सँग हामी कुरा गर्छौँ। रविजीले लिएर आएको यति धेरै मान्छे तपाईँको डाक्टर के अरे हाम्रो यो तोसीमा कार्की अनि हाम्रो लोयर सोभिता गौतम, डाक्टर हाम्रो स्वर्णिम वाग्लेहरू जस्ता चाहिँ तपाईँको रविजीको अन्डरमा बस्न रेडी हुने, रविजीलाई नै सभापति बनाउनुपर्छ भनेर तपाईँको अब्बल मान्ने, हु are you? अनि तपाईँको विचारमा चाहिँ रविजी अयोग्य? रविजीले एसएलसी पास गरेछ भने नि म लगभग अमेरिका क्यानाडा बसेका दाजुभाइहरूले त लगभग मलाई नै हो विश्वास गर्ने एक नम्बरमा। जस्तै अघि हेमदाई आउनुभयो नि, हेमदाईलाई सुरुमा टिकटकमा लिएर आएर कुरा गर्ने नै म हो रे। हेम थापा दाईले भर्खर भने हो किन जलाजी भन्छ त, मैले किन भनिरहेको छु त्यो भन्दा तपाईँले युएसको झन्डा मात्रै राखेर आएर केही पनि लछार पाटो लाग्दैन क्या। तपाईँलाई लाग्छ होला ए म त अमेरिकाको झन्डा राखेर गएर जे लेख्दा पनि हुन्छ, तपाईँले भनेर हुन्छ। रविजीलाई तपाईँको नेपाली जनताले पत्याइसक्नुभयो, लगभग विश्वले चिनिसक्यो के रविजीलाई। तपाईँले रिस गरेर केही पनि हुनेवालामा छैन। तपाईँ आफ्नो दम छ, ताकत छ भने माथि आएर बोल्नुहोस् न। पढेर मात्रै हुन्छ मान्छे, जिन्दगीसँग लडेर पनि हुन्छ, मुकाबिला गरेर नि हुन्छ, धेरै अध्ययन हुन्छ। किताबको चुरोट भनेर सुन्नुभएको थियो तपाईँले? कहिले तपाईँको डक्टर डक्टर भनेर कोही कोही यो आन्दोलनमा हिँड्नेहरू रविको कहिले के के गर्ने, म सबै कुरा खुलाइन साथीहरू, त्यस्ता भन्दा त रविजी 1000 गुणा बढी वेल एजुकेटेड के मेरो नजरमा। किताब मात्रै पढेर हुन्छ, किताबको ज्ञानले मात्रै तपाईँको हुने भए मैले यहाँ समाजमा यति धेरै मान्छेहरू देखेको छु तपाईँको, मलाई अहिलेसम्म ठाडो गरेर नि हेर्न सक्दैनन्, तर मभन्दा उनीहरू धेरै पढेका छन् क्या। त्यही भएर तपाईँले चाहिँ प्लिज रविजीलाई उहाँको लुक्सको आधारमा, उहाँको फ्यामिलीको आधारमा, उहाँको विभिन्न तपाईँलाई मन नपरेको कुराहरू लिएर आएर रविजीलाई चाहिँ डिमोरलाइज गर्ने खबरदार तपाईँलाई अधिकार छैन। मलाई एकदम उ लाग्छ क्या रविजीलाई तपाईँको अर्को कुरा,
नाइस।
100% right, 100% right.
रविजी सभापति नभइकन म सभापति हुन्छु भन्दै आउने साथीहरू पनि को हो कुन त? रविजी आउनुभन्दा अगाडि उहाँहरूले नेतृत्व लिन किन सक्नु भएन? रविजीलाई चाहिँ के कुरा ठिक छ, रविजी कानुनी कठाघरमा हुनुहुन्छ, रविजी कि निक्लेर आउनु होला कि भित्र जानु होला नि त, अनि बने हुँदैन। रविजी अहिले दुःखमा परिरहेको बेला चाहिँ उहाँहरूलाई फेरि पार्टी सभापति चाहिने अनि भाँड्दै हिँड्ने, मैले भन्न त मिल्दैन होला सबै कुराहरू साथीहरू। म रविकै मान्छे हो, रविकै पार्टीमा हो भनेर पनि रविजीको विपक्षमा काम गर्ने साथीहरू पनि देख्छु के मैले कहिले कहिले। आम सरी, म भन्दिनँ मान्छेको नाम त है। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भन्दा मलाई पनि उहाँहरूले कहिलेकाहीँ यसो उ गरेर देख्छु, यो लक्ष्मी पार्टीमा आइज भन्दा नि आउँदैन, नेता बन भन्दा नि बन्दैन, यसले कति रविजीको बारेमा चाहिँ उत्थान होस् भनेर बोलेको होला भनेर मलाई पनि कतिचोटि मैले भनेको सुन्छु क्या। तर उहाँहरूलाई म केही पनि एन्सर चाहिँ दिन्न। तर म यहाँ लाइभमा नै के भन्न चाहन्छु भन्दा रविजी एउटा सबल व्यक्ति हुनुभएको थिएन भने उहाँले नेतृत्व वर्गमा ल्याउनु हुने व्यक्ति पनि यति अब्बल हुनुहुन्थेन क्या। त्यही भएर जस्तै भए पनि साथीहरू, घरको बुवा भन्दा तपाईँको छोरो त्यो कहिले पनि त्यो बढी केपेबल भनेर मानिँदैन क्या। बुवा भनेको बुवै हो, त्यो बुवा भनेको, त्यो पिता भनेको, त्यो फादर भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर अब्बलहरूको एउटा टिम, एउटा जम्बो टिम लिएर आउने आदरणीय व्यक्ति भनेको रवि लामिछाने हो। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, म कुनै पनि पार्टीको होइन, मैले आजसम्म कुनै पनि पार्टीको झन्डा बोकेको पनि छैन। मैले अस्ति नै पनि भन्ने गरेको छु, मेरो घरमा दुईटा झन्डा छ तपाईँको, मेरो टी टेबलमा चाहिँ नेपालको झन्डा छ भने मेरो वालमा चाहिँ अमेरिकाको झन्डा छ। त्यही भएर मेरो नाम पनि अहिलेसम्म यही रहेछ। तपाईँहरूले केही सुन्न चाहनुहुन्छ भने अस्ति अस्ति पनि मलाई यो चाहिँ अमेरिकन एजेन्ट हो, नेपाललाई बेचुवा हो भन्दै गर्नुभएको थियो नि, आज आएर त देख्नुभयो होला नि। तपाईँहरू जसले चाहिँ रविजीलाई खेद्दै हुनुहुन्छ नि, तपाईँहरूभन्दा लगभग 50 गुणा बढी मैले रविजी अथवा रविजी मात्रै नभइकन नेपाल आन्दोलन पनि मैले भन्दै म म्युट गर्छु। रविजीलाई गाली गर्ने मान्छे चाहिँ माथि आएर बोल्नु होला, होइन भने खबरदार तपाईँहरूले दुःखमा परेको मान्छेलाई सक्नुहुन्छ भने मलमपट्टि लगाउनुहोस्, केही सान्त्वना दिनुहोस्, होइन भने रविजीलाई खेद्ने लखेट्ने बदनाम गर्ने अधिकार तपाईँहरूको छैन। Thank you so much Jalaji अनि अल।
100% right, एकदम एकदम सही कुरो एकदम।
यस।
त्यो कुरामा हामी एकदम समर्थन छौँ, एकदम।
ल माथि लमजुङे कान्छे ल त।
एकदम सही कुरो हो।
ल।
रविजी अहिले जेलमा हुनुहुन्छ। रविजीलाई अहिले बाहिरबाट जतिजनाले चाहे जेनजी होस् चाहे ती स्पेसल त अझ एमाले नै सबभन्दा बढी खरो भएर उत्रिरहेको छ, त्यसमा पनि अझ महेश बस्नेत यी मुलाहरूले जसले जे जे गरे पनि आखिरीमा रविजी भनेको रविजी हो।
ल।
रविजी निस्किएपछि अहिले भित्रै हुँदाखेरि पनि रविजीको पावर भनेको नेपालमा सबैको भन्दा बढी नै 60% भन्दा बढी रविजीकै फेभरमा हामी छौँ, सम्पूर्ण साथीहरू छौँ। रविजी निस्किए पनि ननिस्किए पनि, रविजी निस्किएपछि त झन् त्यसमा त अब के कस्तो हुन्छ भन्ने कुरा कसैले पनि केही बोल्नै सक्दैन कि, त्यसमा चाहिँ 100% सहमत छ।
त्यसमा कसैले के बोल्नै पर्दैन, त्यसमा एकदम ढुक्क, एकदम हाम्रो युएस क्विनजीले एकदम सही कुरो भन्नुभएको छ, एकदम खुसी लाग्यो।
एकदम।
होइन क्या, यो हाम्रो जेनजीको भाइ बहिनीहरू अब शहीद हुने त भइहाल्नु भयो होइन, यो जस्तै घाइते भएर हस्पिटलमा बस्नु भएको छ नि, उहाँहरूले नि यो सरकार बनेको 22-23 दिन भयो आज होइन, कस्तो नबुझ्या भने क्या, यो ठाउँमा आज रवि भएको भए आज हामीले यो न्याय पाइसक्थ्यौँ, हाम्रो मुद्दामा भइसक्थ्यो, कस्तो नबुझे क्या, मलाई यो अचम्म लाग्यो क्या। अझै पनि यो त्यो भनिरहेको हुन्छन् क्या त्यो घाइते भाइ बहिनीहरू नि।
घाइते सबैले भनेका छैनन्, बुझ्ने पनि बुझेका छन्। मेरो आफ्नै दाइ गोली लागेको छ।
त्यही त, सबैले त छैनन्, धेरै थोरै छन्, तर धेरै जसो भन्छन् क्या।
मै आफै प्लास्टिकको गोली लागेको, छातीमा अश्रु ग्यास लागेको, म आफै घाइते छु अलिअलि। हामीले त बुझेका छौँ नि त बुझ्नेले। म आफै दाइको नेतृत्वमा काम गरेँ हो 3-4 वर्ष ग्यालेक्सीमा। हामीले त बुझेका छौँ। त्यो नबुझ्नेहरू नबुझ्ने होइनन्, परिचालित हुन् तिनीहरू। तिनीहरूको हामीसँग सबै एभिडेन्स छ, को कहाँबाट परिचालित छ, को किन बोलिरहेछ भन्ने सबै छ नि हामीसँग। हामी बिस्तारै एक्सपोज गर्दैछौँ।
नेतृत्व यस्तो कि नेतृत्व अनेतृत्व भन्दा पनि म एउटा पोके व्यापारी हो, एउटा सामान्य कपडा व्यापार गरेर हिँड्छु। यसमा म कुनै पनि राजनीतिक उसमा नलागेको मान्छे। आजभन्दा 4 वर्ष अगाडि 2079 12 महिना 22 गते राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएको मान्छे, जब कि 1000 रुपियाँ यो खडेरीको पैसा 1000 रुपियाँ तिरेर त्यतिखेर, र अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट मैले 14 ठाउँमा मात्रै रक्तदान गरिसकेँ होला होइन। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति म यति आबद्ध छु, तर कि म कुनै पनि कार्यक्रममा गएर म राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा बोलेको छैन होइन। त्यही पनि एउटा के हुन्छ भने यो पार्टीले यतिको गर्न सक्छ, यो देशलाई यतिको समृद्ध बनाउन सक्छ भन्ने मन मुटुमा लिएको छु कि त्यति हो कि खास कुरो चाहिँ त्यसरी बुझ्नुपर्छ कि म अगाडि फिल्डमा कहिले पनि उत्रेको छैन, तर स्पेसल्ली सपोर्ट आखिरमा कुन चाहिँ पार्टीले के गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्दैछ, रविजीले के के गर्नुभयो, कहाँ के गर्नुभयो, त्यसको बारेमा बुझ्नु पर्छ।
हो, एकदम। हो,
देश पक्कै सबल बन्छ, रविजीको समर्थनमा सबै उठ्नै पर्छ।
एकदम ठिक भन्नुभयो। हुन्छ ल, अब को को बोल्नु बोल्नु।
म एक शब्द बोलिहालौँ है।
हुन्छ हुन्छ, हस् हस्, बोल्नु न बोल्नु।
हजुर नमस्कार, म चाहिँ यहाँ युएसबाट। हाम्रो पहिला हाम्रो लक्ष्मी मेमसँग गफ भएको थियो, युएस क्विन, हजुरले सम्झिनु भयो भने हाम्रो निसाको लाइफमा गफ भएको थियो।
हजुर हो।
एनिवे अहिले म यो सुनिरहेको छु लाइक अरू नेताहरू यताउति भनेर, तर एउटा ट्रु लिडर यो देश तिमी एकैछिन
हजुर।
सरी है यो काममा। अनि जुन यो देशबाट अब एउटा हामी यहाँ बसेका छौँ, तर नेपालमै हुने जात साथीहरूलाई पनि थाहा छ, like one of the best country भनेर सबैले चिन्छन्। यस्तो देश त्यागेर होइन उहाँ बस्नु भने एटलिस्ट तपाईँ हाम्रो जस्तो नर्मल लाइफ त चलाउनु पाइराख्नु भएको थियो नि, एउटा गाडी थियो होला, घर थियो होला, परिवार थियो, सबै त्यो त्यागेर नेपालमा केही गर्छु भनेर जानुभएको। अनि उसकै विरुद्धमा हामी यसरी बोल्नु अनि हामी झोले हुनु, यस्तो हुनु, त्यो भन्नु चाहिँ अलिकति गल्ती होला जस्तो लाग्छ। आज उसलाई कसले फसाएको हो के हो सबै थाहा भइसकेको छ। आज जेनजीले भनेको कुराहरू रवि दाई टिभीमा प्रोग्राम चलाउँदाखेरि भनेको कुरा हो। यो जेनजी भनेको हिजो अस्ति जेनजी जन्मेकै थिएन उसलाई, यिनीहरू केटाहरू यिनीहरू कोही जन्मेकै थिएन रवि दाईको यसरी देश चलाउनुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर भनेको कुराहरू। अनि आज त्यही जेनजीले Gen Z is not for Rabi भन्नु, हाम्रा केटाहरू लाइक जेनजी कसले भन्दैछ, यो कुन तरिकाले भन्दैछ, हामी भेरी बी केयरफुल हुनुपर्छ।
यस।
हिजो अस्ति तपाईँ thank you, हिजो अस्ति तपाईँ हामी सँगै देखेको कुरा, एउटा स्टुडेन्टलाई बलात्कार गर्दै गर्दा, एउटा इन्डियनले बलात्कार गर्दै गर्दाखेरि त्यहाँ पुगेर उसले लाइफ रिस्क लिएर एउटा यस्ता मान्छे कति बचायो, तपाईँ हामीले देखेका छौँ नि यो कुराहरू। अनि आज ल त्यतिखेर उसलाई राजनीतिमा आउँछु भनेर थाहा थिएन नि त, म राजनीतिमा गर्छु, म यस्तो गर्छु भनेर उसको केही पनि थिएन नि त त्यतिखेर त। थियो भने आज अर्को टिभी च्यानल खोल्ने थिएनन्, ऊ पहिल्यै गर्थ्यो होला। तर त्यतिखेर यस्तो राम्रो काम गर्ने मान्छेलाई आज साह्रो परेको छ भन्दै तपाईँ हामी सबैले हेप्नु चाहिँ हाम्रो गल्ती हो। र लाइक हाम्रो जेनजी भाइहरूले सुनिराख्नु भएको छ र जेनजी भाइहरूका यो मेसेज जान्छ भने तपाईँहरूले मजाले बुझ्नुपर्छ।
ठिक ठिक।
तपाईँहरूले आज भनेको प्रोग्राम कसले सुरु गरेको, पहिला पहिला के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर पहिला कसरी सुरु गरेको हो, पहिला रविले कुन आधारले त्यो।